33। गद्दी बैठकमा समारोह सकियो। खड्ग, रण, चन्द्र र भीम शमशेर त्यहाँ अघि भएको कचमचबारे कुरा गर्न पछि बसे। ढोका थुनेर गद्दी बैठकमा कुरा गर्न लागे। जगतजङ दाई महाराज हुनुभयो भने हामीले अब बाँचौला भन्ने आशा गर्नु पर्दैन, रणले सानो स्वरले भने। ठूलो आपत पर्न लाग्यो, अब के गर्ने? त्यो निश्चय छ। भीमले पनि डराएको मुख लगाएर सुस्तरी बोले। इलाहाबादबाट नेपाल फर्कँदो हुँदा जगतजङ दाईले बाटोमा जति पनि ठूलो रुख देख्नुहुन्थ्यो ती सबमा हामीलाई झुन्ड्याउन चिनो हाल्दै आउनु भएको छ अरे। त्यसैले अघि मैले विरोध गरेको, खड्गले भने। म जीवित भएसम्म उहाँलाई श्रीतिन हुन किन दिन्थे? शक्ति बिनाको विरोध के काम? चन्द्रले सबै दाजुभाइ भन्दा गम्भीर भएर बोले। अघि झन्डै नै हाम्रो एकै चिहान भइसकेको थियो। दुई चिहान हुनु र एक चिहान हुनुमा के फरक? यति भनेर खड्गले खल्तीभित्रबाट कागज झिके अनि सुस्तरी बाँचेर भाइहरूलाई सुनाए। जगतजङ र नरेन्द्रको आचरणबारे ब्रिटिस भारत सरकारले नेपाल सरकारलाई इलाहाबाद जेलबाट पठाएको मासिक जाहेरी पत्र थियो। त्यसमा हामी छुटेपछि शमशेरहरूलाई मार्नुपर्छ, भुट्नुपर्छ, छाला टाङ्नुपर्छ, ती ज्यानमारा हुन्, डाकु हुन् इत्यादि जगतजङ र नरेन्द्रले सधैँ भन्छन् भन्ने बेहोरा यथेष्ट मात्रामा उल्लेखित थियो। त्यो सुनेर सबै भाइको मुख निलो भयो, थुक सुक्यो। वास्तवमा शमशेर भाइहरूको विरोधमा जगतजङले कहिले कुवाच्य बोलेका थिएनन्। उनी सधैँ धीर शमशेरलाई दोषी ठहराउँथे, छोराहरूलाई होइन। तर नरेन्द्रको निशाना धीरका बाउ छोरा दुवैमाथि हुन्थ्यो। उनी दुवै थरीसित खिचिएका थिए। यो कुराको पहिचानै नगरेर नरेन्द्रको साथसाथै जगतजङलाई पनि मुछेर पठाएको जाहेरीमा शमशेरहरूले विश्वास गरे। अँध्यारो मुख लगाए, जगतजङसित तर्सिएर रिसले धर किटे। त्यही बेला रण र भीमलाई भोक लागेकोले उनीहरू घर गए। खड्ग र चन्द्र कुरा गर्न थाले। यी दुई भाइको अंग्रेजी भाषामा आधिकारिक ज्ञान थियो, त्यही बोलीमा कुरा गर्न लागे। चन्द्र शमशेर चाणक्य र मेकियावेली नीतिमा निपुण थिए। खड्गको नेतृत्व दिन सक्ने हिम्मत थियो, तर सैनिक शक्ति र सम्पत्तिहीन भएकाले यिनीहरूको योग्यताको कुनै महत्व थिएन। यिनीहरू जति जति कुरा गर्दथे उति उति निराश हुन थाले। उनीहरू पनि घर लागे। ठैला भाइ, तिमी घर जाऊ, म कान्छी बहिनी कहाँ सल्लाह गर्न जान्छु, खड्गले बीच बाटोमा पुगेर चन्द्रलाई भने। चन्द्रले सोझै पैया ठोके। खड्ग बागदरबार जान मोडिए, जहाँ जङ्गबहादुरकी कान्छी छोरी बस्दथिन्। त्यस दरबारमा बस्ने गरेकी हुनाले उनको नाउँ बाघकी कान्छी मैयाले प्रख्यात थियो। श्रीपाँच राजमाता र यी कान्छी मैया स्वर्गीय महाराज जङ्गबहादुरकी श्रीतिन बडा महारानी अर्थात् मैया महारानी पट्टिका छोरी सहोदर दिदी बहिनी थिए। यी कान्छी मैयासित सम्पर्क राख्नाले श्रीपाँचको मनसुवा बुझ्न सजिलो हुने भएकाले राजनैतिक कारणवश खड्गको र कान्छी मैयाको खुब मिल्ती बढेको थियो। खड्ग बागदरबार पुगे। कान्छी मैयाले खड्गलाई देख्ने बित्तिकै दुई हातले पछौरा नाकनिर पुर्याएर प्रणाम गरिन् र माइला दाई, हजुरको अँध्यारो मुख छ नि भनिन्। खड्गले केही उत्तर दिन पाएकै थिएनन्। कान्छी मैयाले फेरि सोधिन्, हजुरलाई भोक लाग्यो कि कसो हो? छैन, मैले भर्खर खाएर आएको। पेटभित्र भोकले झुत्ती खेलिरहेको थियो, तापनि सुसारीहरूको सामुन्ने इज्जत थाम्न खड्गले धक्कु छोडे। किन हजुरको अँध्यारो मुख त? खड्गले केही बोलेनन्। शिरको हेलमेट टेबलमा राखेर जङ्गी पोसाकको टाँक खोले अनि हल्लुकोसित बस्न लागे। जा द्वारे उर्मिला, मधुमालती र तँ भएर दाइलाई खानेकुरा लिएर आएछ। चारवटी चाकर्नी बाहिर निस्किए। मालिकनीलाई पुरुषको उपस्थितिमा एक्लै छोड्ने चलन नभएकाले अझ दुईवटी चाकर्नी त्यहीँ उभिरहेका थिए। माइला दाई, हजुर कहीँ रिसाएर आएको जस्तो देख्छु, के भयो? मैयाले खड्गको मुखमा आश्चर्यले हेरिन्, केही प्रश्नीय दृष्टिले पनि। के कुरामा? कान्छी मैया जङ्गबहादुरकी छोरी भए पनि उनको र जगतजङको सौतेनी मामला भएकोले मिल्ती थिएन। त्यसैले मैयाको संरक्षकको काम जङ खलकमा नभएर धीर शमशेर आफैले हेर्ने गरेका थिए। अहिले धीरको सेखपछि खड्ग शमशेर मैयाको अभिभावक भए। यसरी धेरै कारणवश खड्ग र मैयाको सम्पर्क बढेर एक पेट भएको थियो। यसले गर्दा अब खड्गले बहिनीलाई गद्दी बैठकमा घटेको भयभीत घटना सम्बन्धी सबै बेहोरा खुला दिलले बताए र सल्लाह मागे। मैया झसङ्ग भइन्, रातो मुख पारिन्। डरले धेरै पटक थुक घुटुक्क निलेर गम्भीर भइन् अनि सबै कुरा सुनिसकेपछि खड्गको नजिकै सरेर उनको कानैमा साउती गर्ने तरिकाले भनिन्, श्रीपाद दिज्यू पनि जगतजङ दाईसित यसरी नै तर्सी बक्सेको छ। यो जानकारीले खड्गका आँखा र कान टाठा भए। एउटा शुभ समाचारको संकेतको आशा गरे।
निसासिनुपर्ने निराशारूपी निशाको साम्राज्यमा पर पर कता कता आशाको एउटा जुनकिरी चम्के जस्तो खड्गले देखे। तर मनको भाव उनले प्रकट गरेनन्, किनकि उनको मनमा यस्तो भयानक विचार खेलिरहेको थियो जसले गर्दा त्यो आशाको जुनकिरी नभएर परिभ्राटको राखे भूतमा पनि परिणत हुन सक्दथ्यो। त्यसैले सबै सास एकैचोटि मुखबाट ओकल्दै उनले काँपेको स्वरले निसासेर सोधे, हो र बहिनी, के कुरामा उहाँको के विचार छ? श्री पाँच र जगतजङ दाईको के कुरामा खटपट परेको? श्री पाँच किन तर्सी बक्सेको? नै भन्दैन। यति मात्र हो र मैले अरू पनि धेरै कुरा सुनेकी छु। के कुरा भन न बहिनी। तामा तुलसी छोएर कसैलाई भन्दिन भने किरिया खाएकी छु। पूजा कोठामा र गुहेश्वरीमा गएर शपथ हालेको कुरा कसरी भन्नु, पाप लाग्छ। जत्रो ठूलो पाप लाग्ने भए तापनि खड्गलाई राजनैतिक परिस्थितिले गर्दा मैयाले आजसम्म गोप्य राखेको कुरा खोतल्न करै परेको थियो। त्यसैले साह्रै जिद्दी गर्न लागे, हात जोडेर फकाउन थाले। श्री पाँच दिज्यू र वीर शमशेर दाईको यसबारे अर्थात् जगतजङ श्री तीन हुने बारे धेरैपल्ट कुरा भइसक्यो। उहाँ श्री पाँच सुरेन्द्र र त्रैलोक्यको शेखपछि श्री तीन सरकार नसाधेर कोही भाइ भारदार साहेबज्यू राजदरबार नजानु भन्ने धीर शमशेरले लगाएको प्रतिबन्ध आजसम्म कायमै रहेकोले श्री पाँच राजमाता र वीर शमशेरको धेरैपल्ट भेट भयो भन्ने बहिनीको कुरामा खड्गलाई विश्वास भएन र उनले बहिनीको कुरा बीचैमा रोकेर वीर शमशेर दाईले कहिले श्री पाँचको दर्शन पाउनु भएछ, दरबार जान मनाइ छ भने। अनि केही कुरा सम्झनाका निम्ति खड्गले निधार गाँठो पारेर घोरिन थाले। मैयाको मनमा भन्न नहुने कुरा गर्नु पर्यो भन्ने विचारले उनलाई पापले अँगालिसकेको जस्तो लाग्यो। नैतिकतालाई फोकालेर प्राय नाङ्गै जस्तो भएर उनी हाँस्न थालिन्। अनैतिक हाँसो, डराएको हाँसो, तर्सिएको रुन्चे हाँसो, अमंगल सूचक हाँसो। बहिनीको मुखमा देखा परेको अनौठो हाँसोले दाईलाई पनि तर्सायो र उत्सुक भएर सोधे, वीर शमशेर दाईले श्रीपाँचको दर्शन पाउनु भएको सत्य हो? उहाँहरूको दुईचोटि बालाज्यूको बगैँचामा र एकचोटि गोदावरीको जंगलमा दर्शन भेट भइसक्यो। यो नपत्याइसक्नु कुरा भए तापनि अब खड्गलाई पत्यार पर्न थालिसकेको थियो। उपेन्द्र विक्रमकी छोरी धनहजुरीलाई वीर शमशेरले विवाह गरेका थिए। यी कान्छी मैया उपेन्द्रकी बुहारी थिइन्। यी नन्द र भाउजू मिलेर वीरलाई श्रीपाँचसित दर्शन भेट गराउन कुनै असम्भव थिएन, किनकि श्रीपाँच राजमाता र यी कान्छी मैया एकै भुँडीका दिदीबहिनी हुनुको अतिरिक्त खुब मिलेका थिए। श्रीपाँचको के विचार छ? निर्णय के भयो बहिनी? यो दाइलाई कस्तो कुरा कोट्याएर सोध्नुपर्ने छे भनेर मैया सानो स्वरले एक फेर झर्किन् अनि केही बेरपछि गम्भीर, अत्यन्त गम्भीर भएर घोषणा गरिन्, वध हत्या, वध हत्या। कास्की र लमजुङका श्री तीन महाराज, नेपालका प्रधानमन्त्री, सर्वोच्च सेनापति, एक छत्र अधिनायक, त्यस्ता शक्तिशाली महापुरुषको विरुद्ध हिंसात्मक कदम चाल्न खोज्नु सानो साहस र खतराको काम थिएन, त्यस्तै जोखिमी काम थियो त्यसबारेको रहस्य उद्घाटन गर्नुपर्ने। मैयाले अधुरो वाक्य पूरा गर्न आँटिन्। रणोदीप सिंहलाई मार्ने रे, जगतजङ दाईहरू सबैलाई बिताउने रे। शान्तिपूर्ण तरिकाले विरोध गर्ने प्रथाको अभावमा खड्गले पनि यस्तै हिंसात्मक षड्यन्त्रको कल्पना गरेका थिए। उनको उद्देश्य र आकांक्षा यही थियो। त्यसैले कान्छी मैयाको कुरा सुनेर खड्ग चुप भए, सन्तोषको लामो सास फेरे। दाई र बहिनीको मुटुको प्रत्येक धड्कनमा यही आवाज गुन्जिन लाग्यो, षड्यन्त्र, वध, हत्या।